झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही। र त्यसको पनि खण्डन नगरी हुँदैन, किनभने त्यो बानी परेको छ। बानीको अल्गोरिदम, बानीको यो बानीको बानी भनौँ, बानीको पनि बानी भइसक्यो यो विरोध भन्ने कुरा। र गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि त यसलाई मान्छेले विश्वास गर्न थाल्छन्। 100 पल्ट भनेपछि। यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर ती राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेनन्। कहिले पनि भन्दैछन् जलारी काण्ड भन्दै गयो, जलारी काण्ड भन्दै गयो, जलारी काण्ड। यस्ता खालका मान्छेहरू पनि छन् नेपालमा। यिनलाई कामसँग देश बनाउनुसँग मतलब छैन, विरोध गर्नुसँग मतलब छ। हामीलाई कसैको विरोध गर्नेसँग होइन, कामसँग मतलब छ, देश बनाउने कुरा मतलब छ। त्यसकारण के भुटे हजार हत्ती चली बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ। खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन खोलो बगिरहेको हुन्छ। हावामा अलिकति धुलो उडाइदिनुहोस्, एकछिनपछि त्यो धुलो मैले कहाँनिर उडाएको थिएँ भनेर अलिक परतिर हेर्दाखेरि न यहाँ धुलो उडेको देखिन्छ, न अलिक पर धुलो उडेको देखिन्छ। प्रकृतिको आफ्नै नाम छ। नचाहिने कुराहरूलाई प्रदूषण गर्दै चाहिने कुरा मात्रै हावाले बोकेर हिँड्छ, पानीले बोकेर हिँड्छ। हामी नचाहिने कुरा किन बोक्छौँ? हावा पानी जतिको पनि हुँदैनौँ हामी। यस्ता नचाहिने कुरा बोकेर हिँड्दैनौँ हामी, हामी चाहिने कुरा बोकेर हिँड्छौँ। प्रदूषित कुराहरू चाहिँदैन, अगाडि बढ्ने कुराहरूलाई हामी अगाडि हेर्छौँ र अगाडितिर बढ्छौँ। हाम्रो उद्देश्य त्यो हो। मजदुर आन्दोलन यसमा सचेत छ भन्ने म विश्वास गर्छु। सचेत हुनुपर्छ र तपाईँहरूको सचेतनता 78 वर्षको निरन्तरताबाट देखिन्छ। के देख्नु भएन तपाईँहरूले? पानी झरी, बादल, कुहिरो, हावा हुरी, बतास, के देख्नु भएन तपाईँहरूले? डन्डा बर्सिएको देख्नु भएन कि? गोली चलेको देख्नु भएन कि? देशमा उत्पात भएका बेला मजदुर युनियन खोल्न नपाइने गरी सबै मजदुर आफ्नै मजदुर सङ्गठनमा लगाउनुपर्छ भनेर ड्याङड्याङ डुङडुङ चलाएको देख्नु भएन कि? हाटहोट लाटहोट देख्नु भएन कि? सरकारी डन्डा देख्नु भएन कि? विद्रोहीका डन्डा देख्नु भएन कि? जे पाए त्यही बोल्नेका फन्डा देख्नु भएन कि? के देख्नु भएन? यी 78 वर्षहरू उतार चढावका सबै देखेका, जानेका, भोगेका वर्षहरू रहेका छन्। म तपाईँहरूको आफ्नो आन्दोलनलाई तपाईँहरूले एकताबद्ध ढङ्गले स्पष्टताका साथ अगाडि बढाउनु पर्दछ, परिवर्तनको पक्षमा। 78 वर्ष केही होइन, 78 वर्ष ठुलो कुरा होइन। उहिले सिसिलीमा युद्ध, अन्तिम युद्ध हारेका स्पार्टाकसले 2200 वर्षभन्दा अगाडि मजदुरमाथिको अत्याचारका विरुद्ध, दासहरूमाथिको अत्याचारका विरुद्ध समानताको विद्रोह गरेका थिए र मानवको ज्ञात इतिहासमा स्पार्टाकसको विद्रोह, स्पार्टाकसले गरेका विद्रोहका मागहरू त्योभन्दा 1200 वर्ष, 1400 वर्ष पछाडि, स्पार्टाकस विद्रोहभन्दा 1400 वर्ष पछाडि अगाडि सारिएका म्याग्ना कार्टाका प्रस्तावनाहरूभन्दा धेरै माथि समानताको पक्षमा र लोकतान्त्रिक छन् स्पार्टाकसका विद्रोहका बादहरू। त्यसकारण त्यो मजदुर चेतना, त्यस चेतना समेतलाई डाइल्युट गरेर त्यसलाई समाप्त पारेर अगाडि जानुपर्छ र पुँजीपति वर्गले आफ्नो अस्तित्व अनुसार जानुपर्दछ। ग्राभिटेसनको सिद्धान्त अनुसार from the top to the bottom, top to the बटमको सिद्धान्त अर्थात् माथिबाट तलतिर झर्छ। यदि माउन्टेनहरू ठिक छन् भने समुद्र ठिक रहन्छ, तर यति हो माउन्टेनले गएर समुद्रलाई फोहोर गरिरहेकोबाट बचाउन सक्दैन। माउन्टेनले त आफू ठिक छन् भने आफूले दिइरहने हो, तर प्रदूषण, सामुद्रिक प्रदूषण जुन गरिन्छ कोस्टल एरियामा, कोस्टल एरियाका कन्ट्रीहरूले, सिटीहरूले जुन गर्छन् त्यो त माउन्टेनले हेरेर दुःख मान्ने बाहेक केही पनि गर्न सक्दैन। तल तलै बिगारेको हुन्छ, त्यसमा ग्राभिटेसनले माथि तान्न सक्दैन। त्यसो अब त्यहाँ पल्युटेड छ, त्यहाँ तेलको एउटा लेयर बनाइदिएको छ समुद्रमाथि। अनेक सङ्ख्यामा दर्जनौँ व्हेलहरू सामूहिक आत्महत्या गर्न, उनीहरूसँग भाषा हुँदैन, वाणी हुँदैन, सम्प्रेषण गर्न सक्दैन, तर उनीहरूले कसरी सल्लाह गरे होला कि हामी अब बाँच्न सक्ने अवस्थामा छैनौँ, सास फेर्न सक्ने अवस्थामा छैनौँ, अब हामी प्रजनन गर्न सक्ने अवस्थामा छैनौँ, हामी यहीँ सन्तान उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ र हाम्रो वंश यसै पनि विनाश हुँदैछ प्रदूषणको कारणले। त्यसकारण अब हाम्रो अस्तित्व छैन भने डाइनोसर जस्तै लोप हुनुपर्दछ भने हामी सामूहिक आत्महत्या गरौँ भन्ने एउटा यो यिनीहरूमा अलिकति सम्प्रेषण गर्ने, मस्तिष्क टु मस्तिष्क सम्प्रेषण गर्ने तरिका हुन्छ। त्यस विधि अन्तर्गत उनीहरूले आफूलाई सामूहिक आत्महत्यामा लगे। अर्थात् मानव जति गम्भीर रूपमा चिन्तित छ त्योभन्दा बढी वातावरणको सन्दर्भमा व्हेलहरूले आफ्नो टेलिपेथिक विधि प्रयोग गरेर उनीहरूले एकअर्कामा सन्देश सम्प्रेषण गरेर अब धरती बाँच्न लायक रहेन भन्ने सन्देश दिए सामूहिक आत्महत्या मार्फत। तर म आज त्यतापट्टि धेरै जान चाहन्न। आज मैले कति मात्रै भनेको भने आज मजदुरहरूका समस्याभित्र आइस मेल्टिङ परेको छ, ग्लेसियर मेल्टिङ परेको छ, ग्लेसियर बर्स्टिङ परेको छ र अरू थुप्रै कुराहरू परेका छन्। यी छलफलका विषय छन् र आज साथीहरूले प्रश्न उठाइरहँदाखेरि यी विषयहरूलाई पनि आफ्ना प्रश्न बनाएर आउनुहोस्। आज हिजोका जस्तो 8 घन्टा रोजगारी, 8 घन्टा आराम, 8 घन्टा व्यायाम के जति मनोरञ्जन के गरिरहनु परेन। आज त्योभन्दा माथि उठेको छौँ। आज उद्यमीहरू पनि हिजोको जस्तो एक्सप्लोइटेसन एन्ड जस्ट एक्सप्लोइटेसनमा होइन कि उद्योग पनि चल्नुपर्ने रहेछ र श्रमिकहरूको मन प्रसन्न नभइकन र श्रमिकहरूलाई भविष्यका श्रमिक उत्पादन गर्नका लागि जीवित राख्नका लागि मात्रै स्यालेरी दिने हो, ताकि तिनले सन्तान पनि पैदा गरेर भोलिका कामदार पनि तयार गरिरहन् भन्ने मात्रै कुरा होइन। आजको दुनियाँमा कामदारका छोराछोरी नै भोलि मालिक हुन सक्दछन्। अघि भर्खर हामीले सुन्यौँ, एउटा श्रमिकबाट सुरु गरेको हाङ सोनाम अहिले धेरैवटा व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँले थुप्रै रोजगारीहरू उपलब्ध गराइरहनु भएको छ। अर्थात् आज समय हिजोको जस्तो वंशानुगत अथवा खानदानिया समय रहेको छैन, खानदानिया भन्दा अलिकति फरक खालको समय रहेको छ। कोही पनि तपाईँहरूले छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिनुभयो र आत्मबल तिनको जगाइदिनु भयो भने उनीहरूले असाधारण उन्नति गर्न सक्दछन्, उनीहरू रोजगारदाता हुन सक्दछन्, उनीहरू उत्पादक हुन सक्दछन् र उनीहरू उद्यमशीलतामा जान सक्दछन्। रोजगारी खोजेर होइन कि उद्यमशीलताको सृष्टि गरेर उद्यमशीलता बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी उपलब्ध गराउने काम उनीहरूले गर्न सक्दछन्। त्यसर्थ रोजगारी र रोजगारीका अवसरहरू उपलब्ध गराउनु, यो भन्दा यो बाटो केबाट भन्दा अब हामी रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नुभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ। जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, यिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्नु परेको छ।
आफै
अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन, मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइरहेका छैनन् नर्सले समेत।
हाम्रो पनि भएको
त्यस्तो सुनेको छु। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हो, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा, श्रमजीवीभन्दा फरक होइन। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा जाँदैछ। यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन। त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु परेको छ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि फर्ममा। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र।
किन लिएर जानु पर्यो?
न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ? यस प्रश्नको समाधान चाहिँदैन नि। अर्को म फेरि पनि भन्न चाहन्छु, यो नेपालमा एक खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय गइछ,
कसको? हाम्रो होइन।
अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्। 101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिरहेका छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइरहेका छौँ। अहिले पनि युवाहरूको ठुलो साथ सहयोग छ र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढी हुन्छ। र यसपल्ट 48% भन्दा माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट हो। त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेक देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन। देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि